योभन्दा अघिल्लो भिडियोमा पनि हामीले भर्ब मोड र कन्जङ्सनको बारेमा विस्तृत रूपमा डिस्कस गरेका छौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने अघिल्लो भिडियो गएर हेर्नुहोला है त। र आजको यस भिडियोमा पनि हामीले variety of sentence based on structure, स्ट्रक्चरको आधारमा सेन्टेन्स कति प्रकारका छन् भन्ने बारेमा डिस्कस गर्न गइरहेका छौँ। मजाले भिडियो अन्तिमसम्म हेर्नुहोस्, इक्जाम पोइन्ट अफ भ्यूबाट यो इम्पोर्टेन्ट नै छ है त। ल, पहिलो रहेको छ सिम्पल सेन्टेन्स भन्छ, जसलाई हामी साधारण वाक्य भन्छौँ। यो नबुझ्ने कोही पनि छैन होला। एकदम सिम्पल सेन्टेन्स भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरिमा एउटा मात्र मुख्य वाक्य हुन्छ, एउटा मात्र मुख्य वाक्य हुन्छ र त्यसले पुरा अर्थ दिन्छ भने त्यसलाई हामी सिम्पल सेन्टेन्स भनेर भन्छौँ। यति बुझ्ने हो है त। यहाँ लेखेको पनि छ, हेरौँ। A simple sentence contains only one independent clause, subject, verb, object, and does not include any dependent clause. त्यसमा कुनै पनि खालको डिपेन्डेन्ट क्लज हुँदैन, एउटा मात्र इन्डिपेन्डेन्ट क्लज हुन्छ र त्यसले पुरा अर्थ दिन्छ कि पुरा अर्थ दिन्छ हैन, भन्न खोजेको कुरा पुरा रूपमा पूर्ण अर्थ दिन्छ भने त्यसलाई हामी सिम्पल सेन्टेन्स भनेर भन्छौँ। अब यसको स्ट्रक्चर हेरौँ। स्ट्रक्चर हेरिसकेपछि सिम्पल सेन्टेन्स हो मजाले थाहा पाइन्छ। यसले सिम्पल सेन्टेन्सले सब्जेक्ट, भर्ब, अब्जेक्ट को प्याटर्नलाई फलो गर्छ। अब यसको इक्जाम्पल पनि हेरौँ। इक्जाम्पलमा I read a book भनेको छ, म किताब पढ्छु, म एउटा किताब पढ्छु खुरुखुरु। अब हेर्नुहोस्, आई भनेको के हो? आई भनेको सब्जेक्ट हो कि नै? इट भनेको के हो? सरी, I read भनेको के हो? रिड भनेको पढ्नु, भर्ब हो, र अ बुक भनेको अब्जेक्ट हो। यसरी हामीले छुट्याउन सक्छौँ। अब इक्जामिनेसनमा कसरी आउँछ भन्ने कुरा हुन्छ। इक्जामिनेसनमा अब explain the various type of sentence based on structure भनेर त्यसरी आउन्न कि इक्जामिनेसनमा कसरी आउँछ त भन्दाखेरिमा कुनै एउटा सेन्टेन्स दिन्छ र आइडेन्टिफाई गर्न भन्छ कुन स्ट्रक्चर हो, अथवा चाहिँ तपाईँहरूलाई write an example of simple sentence भन्ला, अथवा write an example of compound sentence भन्ला, कम्प्लेक्स सेन्टेन्स भन्ला, कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्स भन्ला, त्यसरी चाहिँ बुझ्ने है त। ल, अब अर्को इक्जाम्पल छ, यसैमा हेरौँ सिम्पल सेन्टेन्सको। सी it's an Apple भनेको छ। सी भनेको सब्जेक्ट, it's भनेको भर्ब, एन एप्पल भनेको अब्जेक्ट, बुझिहाल्नुभयो। सिम्पल सेन्टेन्स भनेको मेन बुझ्ने के त? यो स्ट्रक्चर बुझ्ने र एउटा इक्जाम्पल बुझ्ने, बस भ्याइयो है त। ल, सेकेन्ड हेरौँ। सेकेन्डमा रहेको छ कम्पाउन्ड सेन्टेन्स भनेको छ। कम्पाउन्ड सेन्टेन्स भनेको संयुक्त वाक्य झ्याम्म हैन। संयुक्त वाक्य भन्ने बित्तिकै तपाईँले बुझिसक्नुभयो होला। अब नेपालीमा भन्ने बित्तिकै संयुक्त वाक्य भनेको के हो त? दुई वा दुईभन्दा बढी मुख्य वाक्यहरू हुन्छन्। संयुक्त वाक्यमा दुई या दुईभन्दा बढी मुख्य वाक्य हुन्छन्। हो, त्यो मुख्य वाक्यलाई चाहिँ त्यो उयो हो, यो कोअर्डिनेट कन्जङ्सनले झ्याम्म जोड्ने काम गर्छ भने त्यसलाई हामी कम्पाउन्ड सेन्टेन्स भनेर भन्छौँ। के भन्ने रहेछौँ? दुईवटा इन्डिपेन्डेन्ट क्लज हुन्छन्, त्यहाँ डिपेन्डेन्ट क्लजको कुरा हुन्न है। कम्पाउन्ड सेन्टेन्समा दुईवटा स्वतन्त्र वाक्यहरू हुन्छन् हैन, दुईवटा स्वतन्त्र वाक्यहरू हुन्छन्, दुईवटै वाक्यहरूले पुरा अर्थ पनि दिन्छन्, तर त्यो दुईवटा वाक्यलाई एकै ठाउँमा झ्याप्प जोड्नको लागि प्रयोग गरिने जुन कोअर्डिनेट कन्जङ्सनले जुनलाई झ्याप्प जोडिदिन्छ नि, हो त्यो जोडेर बनेको जुन सेन्टेन्स हुन्छ त्यसलाई हामी कम्पाउन्ड सेन्टेन्स भनेर भन्छौँ। अब यति भनिसकेपछि तपाईँले मजाले बुझ्नुभयो होला। अब यहाँ लेखेको कुरा पनि हेरौँ है त। A compound sentence contains two or more independent clause joined by a coordinate conjunction and, but, or, so, etc जस्ता कोअर्डिनेट कन्जङ्सनले जोड्यो भने त्यसलाई हामी कम्पाउन्ड सेन्टेन्स भन्छौँ। अब कोअर्डिनेट कन्जङ्सनको बारेमा अघिल्लो भिडियोमा छ, त्यहाँ हेर्ने। अब स्ट्रक्चर, यसको स्ट्रक्चर कुन फलो गर्नुपर्छ त? हामीले जान्नुपर्ने भनेको एउटा स्ट्रक्चर हो, एउटा इक्जाम्पल हो कि। अब यो डेफिनेसन जाने अझ राम्रो। अब इक्जाममा डेफिनेसन लेख्न आउँदैन है, त्यो कुरा फेरि ध्यान दिने। अब हामीले डेफिनेसनमा भनेकै कुरा छ यहाँ स्ट्रक्चरमा दुईवटा इन्डिपेन्डेन्ट क्लज हुन्छन् र त्यसलाई कोअर्डिनेट कन्जङ्सनले जोड्छ, यही भइहाल्यो। अब इक्जाम्पलबाट हेरौँ है त। ल, सी सिङ्स, उनले गाउँछिन् भनेको छ। उनले गाउँछिन् भने पुरा पुरा रूपमा अर्थ दिएको छ नि, दिएको छ नि, इन्डिपेन्डेन्ट क्लज हो कि, पूर्ण रूपमा अर्थ दिएको छ सी सिङ्स। अनि he dance, ऊ नाच्छ भन्ने पनि पूर्ण रूपमा अर्थ दिएको छ, तर त्यो दुइटैलाई एकै ठाउँमा जोड्नु पर्यो। जोड्ने काम केले गर्यो? यान एन्ड भन्ने, एन्ड भन्ने र भन्ने जुन कन्जङ्सन छ, जुन संयोजक छ, त्यसले झ्याममा जोड दिने बित्तिकै के बनिहाल्यो? यो कम्पाउन्ड सेन्टेन्स बनिहाल्यो। कम्पाउन्ड सेन्टेन्सको इक्जाम्पल बनिहाल्यो, ठिक छ। She sings and he dance. अब इक्जाममा कसरी आउँछ मैले भनिसकेँ। अथवा यो यस्तै सेन्टेन्स दिएला, यस्तै सेन्टेन्स दिएर identify the sentence based on structure भनिदिएला, अथवा इक्जाम्पल अफ कम्पाउन्ड सेन्टेन्स भनिदियो भने यो इक्जाम्पल जान्नु पर्यो, आफैले जान्नु पर्यो है त। तपाईँहरूले सबै सेन्टेन्सको के गर्ने, एउटा स्ट्रक्चर जान्ने र इक्जाम्पल जान्ने है त। मैले त्यहाँ लेखिदिएको छु त्यही कुरा जान्ने, ठिक छ। ल, अर्को इक्जाम्पल हेरौँ। I likes apple, मलाई स्याउ मनपर्छ, बट he likes orange, उसलाई सुन्तला मनपर्छ भने अब यो इन्डिपेन्डेन्ट क्लज हो। I like Apple भन्ने इन्डिपेन्डेन्ट क्लज हो, he likes orange भन्ने इन्डिपेन्डेन्ट क्लज हो। यिनीहरूले आफ्नो त चाहिँ के दिइरहेका छन् त भन्दाखेरिमा अर्थ दिइरहेका छन् होइन। म स्याउ खान्छु, मलाई स्याउ मनपर्छ भनेको छ एउटाले, एउटाले चाहिँ सुन्तला मनपर्छ भनेको छ। अब त्यो स्याउ र सुन्तला दुइटै पनि मनपर्ने हुनसक्छ नि त एउटैलाई पनि, एउटैलाई नै होइन। अब त्यस्तो अवस्थामा चाहिँ बट भन्ने जुन संयोजक छ त्यसले जोड्ने बित्तिकै त्यो कम्पाउन्ड सेन्टेन्स बनिहाल्यो। ठिक छ, बुझ्नुभयो होला, क्लियर छ नि? क्लियर छ नि होइन? गट it गाइजहरू। ल अब अर्को छ, I read books and she watch TV. ल भइहाल्यो, धेरै कुरा मैले भनिनँ। अब अर्को सेन्टेन्स हेरौँ, कम्प्लेक्स सेन्टेन्स। कम्प्लेक्स भनेको छ है, अब कम्प्लेक्स भनेपछि जटिल वाक्य। अब कम्पाउन्डलाई कम्प्लेक्सलाई अलिकति ध्यान दिने है त, कम्पाउन्ड र कम्प्लेक्समा के डिफ्रेन्स छ त्यो हेर्ने। कम्पाउन्ड सेन्टेन्समा दुईवटा इन्डिपेन्डेन्ट क्लजलाई कोअर्डिनेट कन्जङ्सनले जोडेको थियो होइन, त्यसलाई हामी कम्पाउन्ड सेन्टेन्स भनेको थियौँ। अब कम्प्लेक्स सेन्टेन्समा के भन्ने त? कम्प्लेक्स सेन्टेन्स भनेको एउटा इन्डिपेन्डेन्ट क्लज हुन्छ होइन, एउटा इन्डिपेन्डेन्ट क्लज हुन्छ र एउटा डिपेन्डेन्ट क्लज हुन्छ कि हो त। इन्डिपेन्डेन्ट क्लज र डिपेन्डेन्ट क्लजलाई सबओर्डिनेट कन्जङ्सनले झ्याप्प जोडिदिन्छ भने त्यसलाई हामी कम्प्लेक्स सेन्टेन्स भन्थ्यौँ, कम्प्लेक्स सेन्टेन्स भनेर भन्छौँ। कम्पाउन्डमा चाहिँ दुईटै इन्डिपेन्डेन्ट क्लज हुन्छन् होइन, दुईटै स्वतन्त्र वाक्य हुन्छन्, तर कम्प्लेक्स सेन्टेन्समा चाहिँ एउटा इन्डिपेन्डेन्ट क्लज हुनु पर्यो र एउटा डिपेन्डेन्ट क्लज हुनु पर्यो, त्यसलाई सबओर्डिनेट कन्जङ्सनले जोडेको हुनु पर्यो भने त्यस्तो खालको वाक्यलाई हामी कम्प्लेक्स सेन्टेन्स भनेर भन्छौँ है त। ल अब यहाँ लेखेको कुरा पनि त्यही छ, यहाँ बुझ्नुपर्ने त्यही छ है त। ल A complex sentence consists of one independent clause, यो देख्नुभयो, and at least one dependent clause, एउटा डिपेन्डेन्ट क्लज चाहिँ हुनैपर्छ है त। A dependent clause cannot stand alone as a sentence, र डिपेन्डेन्ट क्लज कहिले पनि एक्लै आउँदैन, इन्डिपेन्डेन्ट क्लज चाहिन्छ कि त्यसलाई ज्याममा चाहिन्छ है। हो त्यो सँगै आएको सेन्टेन्सलाई चाहिँ हामी कम्प्लेक्स सेन्टेन्स भनेर भन्छौँ। यसको स्ट्रक्चर हेरौँ, independent clause plus subordinate conjunction plus dependent clause, अथवा यसलाई रिभर्स गर्दा पनि भयो, डिपेन्डेन्ट क्लज अगाडि पनि आउन सक्छ कि dependent clause plus subordinate conjunction plus independent clause गरेर चाहिँ यसरी सेन्टेन्सको प्याटर्न हुनसक्छ होइन, एक्जामिनेसनमा त्यसरी सोध्न सक्छ। अब यो त्यसरी सोध्यो भने त्यस्तो खालको सेन्टेन्स चाहिँ कम्प्लेक्स सेन्टेन्स हो भनेर लेख्न सक्नु पऱ्यो झ्याम है त। ल अब इक्जाम्पल हेरौँ, स्ट्रक्चर र इक्जाम्पल जान्ने है त सबै सेन्टेन्सको। अब इक्जाम्पल हेरिहालौँ है, इक्जाम्पलबाट बुझिन्छ मजाले। Although it was raining we went outside भनेको छ, हेर्नुहोस् है। अब यहाँ we went outside, हामी बाहिर गयौँ भन्ने जुन यो सेन्टेन्स छ नि, यसले पुरा अर्थ त दिएको छ नि होइन। यो भनेको के हो? यो भनेको इन्डिपेन्डेन्ट क्लज हो नि। We went outside भन्ने पुरा अर्थ दिएको छ र यसमा चाहिँ संयोजक अल्दो it was raining, यद्यपि पानी परिरहेको थियो होइन, पानी परिरहेको थियो अनि हामी बाहिर निस्क्यौँ, पानी परिरहेको थियो र हामी बाहिर निस्क्यौँ भन्ने अर्थ लाग्यो कि। अब यहाँ तथापि पानी परिरहेको थियो, पानी परिरहेको थियो, तथापि पानी परिरहेको थियो भन्ने जुन यति सेन्टेन्स छ नि, त्यसले पुरा पुरा अर्थ दिएको छैन कि होइन। तथापि पानी परिरहेको थियो तैपनि हामी कहाँ गयौँ त? We went outside, हामी बाहिर गयौँ भनेपछि यो पुरा रूपमा एउटा सेन्टेन्स भन्यो कि, पूर्ण सेन्टेन्स भन्यो। यस्तो सेन्टेन्सलाई हामी कम्प्लेक्स सेन्टेन्स भनेर भन्छौँ होइन। जस्तो अब अर्को इक्जाम्पल अनि हेरौँ, when the rain stop, होइन उस्तै उस्तै छ यो दुईवटा example. When the rain stop we went outside, बुझिहाल्नु भयो होला। When the rain stop, यहाँनिर चाहिँ अगाडि यो पछाडिको के हो, यो पछाडिको डिपेन्डेन्ट क्लज, अगाडिको चाहिँ इन्डिपेन्डेन्ट क्लज र सबअर्डिनेट कन्जङ्सन, सबअर्डिनेट कन्जङ्सन सँगसँगै इन्डिपेन्डेन्ट क्लज छ अनि पछाडि चाहिँ डिपेन्डेन्ट क्लज छ नि त होइन। भने त्यस्तो सेन्टेन्स कस्तो सेन्टेन्स हो? कम्प्लेक्स सेन्टेन्स हो, ठिक छ। अब अर्को हेरौँ, if you study you will succeed. अब यहाँनिर हेर्नुहोस्, you will succeed भनेको तिमी सफल हुनेछौ भने हो नि। You will succeed भने तिमी सफल हुनेछौ भन्ने आफैमा एउटा पूर्ण रूपमा अर्थ दिइरहेको छ कि। You will succeed भन्ने आफैमा पूर्ण रूपमा के दिइरहेको छ त? अर्थ दिइरहेको छ। यति मात्र सेन्टेन्स आउन सक्छ क्या, तर यो अगाडिको सेन्टेन्स चाहिँ यत्तिकै आउँदैन, यो आएर यो आएको हो कि। यो चाहिँ जुन इन्डिपेन्डेन्ट क्लज छ नि, यो सरी जुन यो डिपेन्डेन्ट क्लज छ नि, यो डिपेन्डेन्ट क्लज, यो if you study dependent clause छ नि, हो त्यसले चाहिँ लगत्तै यो ल्याइदिन्छ कि you will succeed. यो मात्रै एक्लै आउँदैन, यो मात्रै एक्लै चाहिँ आउन सक्छ you will study भन्ने, तर if you study भन्ने मात्र एक्लै आउन सक्दैन कि। अघि हामी डिफिनेसनमा नि भन्यौँ नि, त्यस कारणले गर्दाखेरिमा यो दुइटै इन्डिपेन्डेन्ट क्लज र डिपेन्डेन्ट क्लज सँगै आएर चाहिँ सबअर्डिनेट कन्जङ्सनले जोड्छ भने त्यसलाई हामी के भन्छौँ? कम्प्लेक्स सेन्टेन्स भनेर भन्छौँ है त। त्यसरी बुझ्ने। यहाँ हेर्नुहोस्, if you study, यदि म पढेँ भने, यदि तिमी पढ्यौ भने you will succeed, तिमी सफल हुन्छौ भनेर भनेको छ। यो इक्जाम्पललाई ध्यान दिने र स्ट्रक्चरलाई ध्यान दिने है त। आउने भनेको एक्जामिनेसनमा कि कम्प्लेक्स सेन्टेन्स आउँछ कि कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्स आउँछ।
अगाडिका सिम्पल सेन्टेन्स, कम्पाउन्ड सेन्टेन्स तपाईँले मजाले बुझिहाल्नुहुन्छ है त, यिनी पनि बुझिहाल्नुहुन्छ, केही छैन। ल, फाइनल सेन्टेन्समा अब यहाँ आइसक्यौँ। फाइनल सेन्टेन्स रहेको छ कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्स। अब यहाँ संयुक्त जटिल वाक्य भनेको छ। संयुक्त जटिल वाक्य भनिसकेपछि तपाईँले बुझिसक्नुभयो, अगाडि हामीले संयुक्त वाक्य पढ्यौँ, त्यसपछि जटिल वाक्य पढ्यौँ। भनेपछि अब दुइटैको कम्बाइन्ड रूप रहेछ कि कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्स भनेको दुइटैको भर्जन, दुइटै फिचर भएको सेन्टेन्स के, त्यसलाई हामी कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्स भनेर भन्यौँ है त। दुइटैको फिचर भएको, त्यसको कम्पाउन्ड सेन्टेन्सको पनि कम्प्लेक्स सेन्टेन्सको पनि फिचर मिक्स भएको सेन्टेन्सलाई हामी कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्स भनेर भन्छौँ है त। अब यो सेन्टेन्समा के हुन्छ त भन्दाखेरिमा यस सेन्टेन्समा चाहिँ दुई या दुईभन्दा बढी मुख्य वाक्यहरू हुन्छन् हैन, दुई या दुईभन्दा बढी मुख्य वाक्य हुन्छन् र एक वा बढी चाहिँ उपवाक्य हुन्छन् भने त्यसलाई हामी कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्स भनेर भन्छौँ। यहाँ हेरौँ, अब डिफिनेसन हेरौँ, डिफिनेसन हेरेर बुझिन्छ। A compound complex sentence combines feature of both compound and complex sentence. ठिक छ, हामीले भनेकै कुरा। It contains at least two independent clause, दुईवटा चाहिँ इन्डिपेन्डेन्ट क्लज र one or more dependent clause, दुईवटा चाहिँ इन्डिपेन्डेन्ट क्लज हुन्छन् एटलिस्ट र एउटाभन्दा बढी पनि डिपेन्डेन्ट क्लजले जोडिएर आएको छ सेन्टेन्समा भने त्यसलाई हामी कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्स भनेर भन्छौँ। अब इक्जामिनेसनमा बुझ्ने है त, यो डेफिनेसन बुझ्ने र स्ट्रक्चर बुझ्ने, त्यो सेन्टेन्स आइडेन्टिफाई गर्न सकिन्छ। अब स्ट्रक्चर हेरौँ, independent clause, coordinate conjunction, independent clause र डिपेन्डेन्ट क्लज, हामीले भनेकै कुरा थियो नि। अब यहाँनिर इन्डिपेन्डेन्ट क्लज कतिवटा छन्? यहाँनिर दुईवटा इन्डिपेन्डेन्ट क्लज छन् हैन, र एउटा मात्र अथवा एउटाभन्दा बढी डिपेन्डेन्ट क्लज पनि आउन सक्छ। धेरै जस्तो एउटा मात्र डिपेन्डेन्ट क्लज मात्रै आए पनि हुन्छ, तर यो कम्पाउन्ड कम्प्लेक्समा चाहिँ दुईवटा इन्डिपेन्डेन्ट क्लज चाहिँ हुनै पर्यो हैन, एटलिस्ट दुईवटा इन्डिपेन्डेन्ट क्लज भएकै हुनु पर्यो र डिपेन्डेन्ट क्लज चाहिँ एउटा मात्रै भए पनि केही फरक परेन अथवा एउटाभन्दा बढी भए पनि केही फरक परेन डिपेन्डेन्ट क्लज। तर इन्डिपेन्डेन्ट क्लज जुन छ, इन्डिपेन्डेन्ट क्लज चाहिँ दुईवटा हुनै पर्यो है त कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्समा। सुन्ने है, इन्डिपेन्डेन्ट क्लज चाहिँ दुईवटा हुनै पर्यो र डिपेन्डेन्ट क्लज चाहिँ एउटा मात्रै हुनु पर्यो अथवा एउटाभन्दा बढी भए पनि केही फरक परेन, तर इन्डिपेन्डेन्ट क्लज एउटा मात्रै भएर काम हुँदैन हो। त्यो दुईवटा इन्डिपेन्डेन्ट क्लजलाई कोअर्डिनेट कन्जङ्सनले जोड्ने र डिपेन्डेन्ट क्लज जोडेर आएको सेन्टेन्सलाई हामी कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्स भनेर भन्छौँ। मैले डिफिनेसनमा के भने, यसमा दुई या दुईभन्दा बढी मुख्य वाक्य र एक वा एकभन्दा बढी चाहिँ उपवाक्य हुन्छन् भने त्यसलाई हामी कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्स भनेर भन्छौँ। अब इक्जाम्पलबाट बुझिन्छ। ल, I stay home भनेको छ है, I stay home because it was raining. I stay home भनेको यहाँ एउटा सेन्टेन्स भइहाल्यो, यहाँ because भन्ने कोअर्डिनेट कन्जङ्सनले जोड्यो, it was raining भन्ने अर्को सेन्टेन्स हो। त्यस्तै गरी but my friend went to the park भन्ने यी तिनवटा सब सेन्टेन्सहरू छन् यहाँनिर छुट्टा छुट्टै हेर्ने हो भने। I stay home भनेको छ होइन, I stay home भनेको के हो, कस्तो सेन्टेन्स हो तपाईँले भन्नुहोस् त। I stay home भनेको इन्डिपेन्डेन्ट क्लज हो कि होइन? यो एक्लै आउँदा पनि अर्थ लाग्छ नि, लाग्छ होइन। I stay home भन्ने एउटा इन्डिपेन्डेन्ट क्लज हो। त्यस्तै गरेर it was raining भनेको छ, it was raining भनेको छ, because it was raining भनेको चाहिँ यो के हो त, डिपेन्डेन्ट क्लज हो। यी because it was raining, I stay home, म घरमै बसेँ किनभने it was raining, वर्षा भइरहेको थियो, झ्याम झ्याम पानी परिरहेको थियो। Because it was raining भनेको के हो त, डिपेन्डेन्ट क्लज हो। Because it was raining भनेको के हो त, डिपेन्डेन्ट क्लज हो। यी बट भन्ने संयोजक छ र my friend went to the park, मेरो साथी पार्कतिर गयो भन्ने पनि के हो त, भन्ने पनि के हो, इन्डिपेन्डेन्ट क्लज हो। भन्नुको मतलब यहाँनिर दुईवटा इन्डिपेन्डेन्ट क्लज आयो कि नै, I stay home र my friend went to the park भनेर दुईवटा इन्डिपेन्डेन्ट क्लज आयो नि। हो, त्यो दुईवटा इन्डिपेन्डेन्ट क्लजलाई बट भन्ने कोअर्डिनेट कन्जङ्सनले जोड्यो र अर्को डिपेन्डेन्ट क्लज के आयो त एउटा, because it was raining भनेको डिपेन्डेन्ट क्लज हो। यसरी हामीले बुझ्ने है त, सेन्टेन्स मजाले बुझिन्छ। अब अर्को इक्जाम्पल हेर्ने, जसरी अब मैले यहाँ जसरी छुट्याएँ नि माथि, यो कमेन्टमा लेख्नु होला त ल, कुन चाहिँ इन्डिपेन्डेन्ट क्लज हो, कुन चाहिँ कोअर्डिनेट कन्जङ्सन हो, कुन चाहिँ डिपेन्डेन्ट क्लज हो भनेर यसको चाहिँ तपाईँले कमेन्टमा लेख्ने। ल, he went home भनेको छ, but I stay because I was tired भनेको छ। यसको चाहिँ मैले तपाईँलाई होमवर्क दिएँ, यो चाहिँ कमेन्टमा गर्ने है त। ल, सो तपाईँहरूले यो भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के के गर्नुपर्छ त्यो गर्ने। यो variety of sentence based on स्ट्रक्चरको बारेमा हामीले सर र एक्सप्लेनेसन गऱ्यौँ इक्जाम्पलसहित, स्ट्रक्चरसहित होइन। यसमा जान्नुपर्ने मेन कुरा के हो भने स्ट्रक्चर र एउटा एउटा इक्जाम्पल हो सबै सेन्टेन्सको। त्यो जान्यो भने तपाईँले यो टपिकबाट आउने क्वेसन मजाले इक्जामिनेसन्समा मिलाउन सक्नुहुन्छ। Let's Thank you है त।